खाएँ है साथीहरू।
खाएको ल।
खाएको ल। खाएँ ल।
कस्तो राम्रो आउँथ्यो।
खाएँ ल।
खाएँ ल।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले कस्तो भिडियो लिएर आएको छु, हजुरहरूले हाइलाइट देखेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ मैले घरमै चाउमिन बनाएको छु। घरमै चाउमिन बनाएर हामी सबैजनाले, दिदीहरू अनि शान्ता, हामी सबैजनाले चाउमिन खाँदैछौँ। चाउमिन बनाउने कराही चाहिँ अर्को छैन, त्यसैले गर्दा चाहिँ म यसैमा बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ प्याज र अदुवा चाहिँ, अदुवा हालेको चाहिँ एकदम टेस्ट लाग्छ क्या, अदुवा हालेको मलाई एकदम मनपर्छ साथीहरू। अनि मैले चाहिँ अदुवा हालिसकेँ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ प्याज चाहिँ पाकिसक्यो, एकैछिनमा रातो हुन्छ। अनि म चाहिँ गाजर हाल्दैछु साथीहरू, गाजर राख्छु, गाजरलाई चाहिँ एकछिन भुट्दैछु। अनि गाजर चाहिँ अलि गाजर र प्याज अनि अदुवा अलि राम्रोसँग पाक्छ है, अलि रातो हुन दिन्छु। अनि त्यसपछि चाहिँ मैले बन्दा हाल्छु। बन्दा पनि हालिसकेँ साथीहरू। मैले चाहिँ बन्दा, गाजरहरू, प्याजहरू काटेको भिडियो चाहिँ बनाउन सकेन साथीहरू। मलाई चाहिँ खासै राम्रो बनाउन आउँदैन, त्यही पनि बनाइहालेँ जस्तो जानेको छु त्यस्तै बनाएको। दिदीहरूले सबैजनाले मिठो छ, राम्रो छ भन्नुभयो, अनि खुसी लाग्यो साथीहरू मलाई। मिठो पनि मिठै थियो, मैले पनि खाएको मिठै लाग्यो साथीहरू। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ तिन चारजना थियौँ, त्यसैले गर्दा चाहिँ शान्तालाई चाहिँ भन्दा एकदमै मनपर्छ अरे, अनि अलि धेरै राख्नु ल दिदी भन्दा भन्दै थियो, अनि भन्दा अलि धेरै राखेको छु। अनि खुर्सानी चाहिँ हरियो खुर्सानी लिन गएको छैन म, अनि रातो खुर्सानी थियो, म त्यही रातो खुर्सानी हालिदिएको छु थोरै। अनि धुलो खुर्सानी पनि राख्छु अहिले एकछिनमा। अनि कि साथीहरू, मलाई चाहिँ अचार बनाउनु चाहिँ अलि अल्छी लाग्छ, अनि मैले चाहिँ शान्तालाई अचार बनाउनु न भनेको, उसले चाहिँ टिमुरहरू राखेर अचार बनाउँदैछ भने म चाहिँ यता चाउमिन बनाउँदैछु साथीहरू। चाउमिन अब देख्न सक्नुहुन्छ, बन्दा चाहिँ लगभग पाकिसक्यो भनौँ होइन। बन्दा चाहिँ धेरै पकाएको चाहिँ राम्रो हुँदैन, हल्का काँचो काँचो राम्रो लाग्छ हामीलाई। अनि चाहिँ बन्दा भुटिसक्यो र अब चाहिँ चाउमिन राख्दैछौँ। चाउमिन राखेको भिडियो देख्न सक्नुहुन्छ। चाउमिन राखेँ मैले। अनि सस अजिनमोटोहरू हालेको भिडियो चाहिँ खै मैले बनाउन पाइनँ, किन भनेपछि बच्चाहरू थियो नि त, बच्चाहरू बोलिरहेको थियो, अनि बच्चाहरूलाई हेर्दा अनि यताउता गर्दा है भिडियो बनाउन चाहिँ पाइएन खासै। अनि हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ, कस्तो लागिरहेको छ साथीहरू? अनि हामीले चाहिँ अन्तिममा खाएको भिडियोहरू पनि बनाउने नै छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ म नुन अनि अजिनमोटोहरू हाल्दैछु यहाँनिर। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ शान्ताको छोरी नैन्सी चाहिँ कसरी खेलिरहेको छ है, कहिले अर्को त्यो कुर्सीमा चढ्छ, कहिले यो कुर्सीमा चढ्छ है। केटाकेटी बच्चा त भइहाल्यो, त्यो कति रमाइलो लाग्ने कि है। मलाई चाहिँ हामी सानो बेलाको याद आउँछ साथीहरू। यहाँनिर चाहिँ खाएको भिडियो, अब चाहिँ हाम्रो खाएको भिडियो देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू यहाँनिर के हामी चाहिँ ल सुरु गरौँ भन्दै थिएँ कि है, दिदीहरूले हँसाएर चाहिँ म बिर्सेको बिर्सेको गर्छु, अनि ला सुरुमा के भन्ने भन्दैछु के, अनि दिदीहरूले एकदमै हँसाउनु भयो। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मैले बोलिसकेँ।
साथीहरू, आज चाहिँ हामीहरूले के गर्न लागेको छ पक्कै पनि हजुरहरूले देखिसक्नुभयो। हामी चाहिँ आज च्यालेन्ज भिडियो खेल्दैछौँ। चाउमिन खाँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अचार छ, अनि यहाँनिर चाहिँ चाउमिन छ। ल, अचार हाल्नु नि त। बेबी खै त बोल्दैको? हेलो गाइस भनिदिउ।
हेलो गाइस भन्नु।
ल, खानु छ अन्त। ल। कसरी सकिने है साथीहरू? हामी दुई ठिकै छ, ठुलो ठुलो छ।
खाएँ है साथीहरू।
खाएको ल,
खाएको ल। खाएँ ल।
कस्तो राम्रो आउँथ्यो।
खाएँ ल।
खाएँ ल। अचार फेमस बनाएको नि। यसमा धुलो मसला हालेको पछि चाउमिनमा।
टेस्ट गरौँ न।
तर हल्का जुमसुम गर्नु मान्छे भन्छ क्या अन्त। अलिक टाढा भयो भने मोबाइल अलिअलि मनपर्छ क्या त्यो है।
अलिक टाढा हौ।
छोरोलाई अलि टाढा खाँदा छोरो अलिअलि देखाउनु पऱ्यो नि। हाम्रो चाहिँ खाजा खाने बेलामा बस्ने उ चाहिँ मिलेन के,
नेवारलाई खानु।
नेवार चाहिँ मिलेन, खानु अचार हालेर खानु।
पिरो भएको है।
अँ।
म पनि पिरो त खाइरहेको छु।
साथीहरू चाउमिन चाहिँ खायौँ हामीले, मिठो पनि भयो, अचार पनि एकदमै मिठो बनाउनु भएको थियो शान्तले। अनि एउटा कुरा चाहिँ के भयो भन्नुपर्दा चाहिँ चाउमिन चाहिँ अलिक पिरो भयो, किन भनेपछि रातो खुर्सानी पहिला नै काटेर चाहिँ धेरै हालिसकेको थिएँ मैले, अनि तेलो खुर्सानी पछिदेखि हालेँ, अनि पिरो चाहिँ पिरो थियो कि। अनि हामीले खाने बेलामा चाहिँ हामीले चाहिँ खाएर सकिसक्न लागेको थियो साथीहरू। अनि मम्मी आइहाल्नुभयो, शान्तको मम्मी आउनुभयो, अनि सबै सकिसकेको थियो, यति थियो। नानी नान्सीको लागि राखेको, अनि नान्सीले खाएन, त्यही दियो साथीहरू मम्मीलाई हामीले।
अचार हाल्नु यसलाई खाएन नि।
भिडियोमा आएर मैले हजुर।
तर अलिक भिडियो राखिदिनु पर्छ नि। सुसेमा त नि।
हेलो गाइस, मम्मी चाहिँ लास्टमा आउनुभयो। मम्मीले देख्नु सक्नुहुन्छ कति धेरै चाउमिन खाँदै हुनुहुन्छ। कचौरी।
नो नो गाई सक्यो।
यहाँनिर के साथीहरू दिदी चाहिँ जिस्काउँदै हुनुहुन्छ, हामी चाहिँ साथीहरू चाउमिन खाएर सकिसक्यौँ भन्दै हुनुहुन्छ। हामी चाहिँ अब खाएर सकिसक्यौँ।
हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि भ्युज बढाइदिनु होला।
कति
हामीले त्यति भन्दा आउँदैन नि त।
यो देख्न सक्नुहुन्छ गाइस, छोरीलाई ऊ छोरी मम्मी लास्टमा आएपछि यस्तै हुन्छ। हेलो गरिदिनु मम्मी, हेलो गरिदिनु, हेलो गाइस गरिदिनु।
साथीहरू अब चाहिँ हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। हाम्रो भिडियो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
साथीहरू हेर्नु त, यो मम्मी त लास्टमा आउनु पऱ्यो, के गर्नु, यति यति खानु पऱ्यो।
साथीहरू हामीले चाहिँ खाएर सकिसक्यौँ। अब चाहिँ मलाई चाहिँ हतार भइरहेको थियो, किन भनेपछि बाबु स्कुल गएको छ नि त, अनि तपाईँहरू यहीँ बस्दै गर्नु, म चाहिँ बाबु लिएर आउँछु है भनेर हतार हतारमा जान लागेको छु कि स्कुलमा। साथीहरू हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने पक्कै पनि आशा राखेको छु साथीहरू। अनि हामी चाहिँ खाजासाजा खाएर चाहिँ बजार गएको थियौँ कि सब्जीहरू लिनलाई। अनि यो फुच्चीहरूलाई देख्न सक्नुहुन्छ, चुरोट तान्दै हिँडेको छ अझ है, हाम्रो भिडियो बनाउनु भन्दै थियो कि। अनि चाहिँ सब्जीहरू लिएर चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। साथीहरू आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब अर्को भिडियोमा पक्कै पनि भेट हुनु नै छौँ।